तपाईँले इन्टरभ्यू लिइहाल्नु, सरकार ढलिसक्यो होइन भने राजेश भाइले साह्रै नै मिठो गीत गाउँछ, मलाई गीत गाउने आउँदा लट परेर खतमै हुन्छ। सबैले के भन्छ भने बिहा हुन्छ, बिहा हुन्छ, बिहा गरिसके छोराछोरी कहिले हुन्छ यही भन्नुहुन्छ। अब त्यो 1-2 वर्षपछि हुन्छ होला।
मिडियाहरूमा त अफेयरको कुराहरू नै आइरहेको थियो रेखा थापाजी भनेर, के हो यसमा कुरा मलाई पनि जान्न मन लाग्यो।
मलाई मात्र होइन क्यारे सुख दुःखमा तिमीलाई पनि साथी चाहिन्छ, तिमीलाई पनि साथी चाहिन्छ।
त्यो काँक्रा त्यो टाइममा चाहिँ काँक्रा चोरिएको थियो होइन, त्यतिखेर मलाई थोरै याद छ। बाजे आफ्नै बाजेकोमा चाहिँ चोर्नु गइएको थियो भनौँ न, खानु गइएको थियो त्यो काँक्रा।
दुइटैलाई एउटै क्वेसन छ कि तिमीहरूको लभर छ कि छैन?
बिहे हो समग्रमा त सबैले फ्यामिलीमा उठेको त्यही नै गर्नुभए हुन्छ भन्ने सुझाव र क्वेसन पनि हो।
यो 2 वर्षभित्रमा चाहिँ पक्कै परिवारलाई खुसी, आम शुभचिन्तकहरूलाई खुसी चाहिँ दिलाउने कोसिस गर्छु। 2 वर्षभित्रमा बिहा हुन्छ पक्कै। 3-4 जना बुवाले प्यान्ट पनि त्यही जङ्गली प्यान्ट,
दसैँमा दसैँमा सिलाउनु पर्ने छेकेर अनि त्यही नै हुन्थ्यो
है। फेरि तिनैजनालाई एउटै जुत्ता एउटै।
होइन के हुन्छ भनेदेखिलाई यस्तै छ। दाजुभाइ तिनजनाको इन्टरभ्यू सुनेर म पनि मक्खै परेँ, साह्रै रमाइलो रहेछ फ्यामिली।
www.majjakotv.com रमाइलो छ।
मलाई मात्र होइन क्यारे, मलाई मात्र होइन क्यारे सुख दुःखमा तिमीलाई पनि साथी चाहिन्छ, तिमीलाई पनि साथी चाहिन्छ, तिमीलाई मात्र होइन क्यारे सुख दुःखमा तिमीलाई पनि साथी चाहिन्छ, तिमीलाई पनि साथी चाहिन्छ।
अच्छा त्यो डबल त्यो माथि आउँदछ टेकाउँ। अब तिमीहरूको यो कहाँ फ्रेज चाहिँ कट गर्ने त्यो म नत्र नै टुक्राइन्छ कि पुरै जाओस् अनि भरे कटाउन सक्छ नि, एउटै त ट्युन होइन। ल सबै जाउँ।
मलाई मात्र होइन क्यारे, मलाई मात्र होइन क्यारे सुख दुःखमा तिमीलाई पनि साथी चाहिन्छ, तिमीलाई पनि साथी चाहिन्छ, मलाई मात्र होइन क्यारे सुख दुःखमा तिमीलाई पनि साथी चाहिन्छ, तिमीलाई पनि साथी चाहिन्छ। कहिले विश्वासमा धोका हुन्छ प्रेमको अर्थ खोज्दा तर, कहिले विश्वासमा धोका हुन्छ प्रेमको अर्थ खोज्दा तर,
कहिले विश्वासमा धोका हुन्छ प्रेमको अर्थ खोज्दा तर, कहिले विश्वासमा धोका हुन्छ प्रेमको अर्थ खोज्दा तर, मलाई मात्र होइन क्यारे, हो मलाई मात्र होइन क्यारे शिर राख्ने तिमीलाई पनि छाती चाहिन्छ, तिमीलाई पनि छाती चाहिन्छ।
नमस्ते दर्शकवृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र मेरो साथमा आज राई परिवार हुनुहुन्छ। एकदमै खुसी लागेको छ यहाँ तिनजना दाजुभाइलाई भेट्न पाउँदा। नाम एकदमै कन्फ्युज हुने गरी भनिदिनु भएको छ मलाई। राजेश दाईले चाहिँ आफ्नो दाईको र भाइको इन्ट्रोडक्सन दिनुहुन्छ आज।
बिचको राई नवीन, छेउको रबिन राई, यताबाट उल्टाबाट सोच्नुहोस्, उल्टाबाट रबिन राई, राई नवीन।
हजुर। अनि किन दुईजनाको चाहिँ रबाट नाम आयो, एकजनाको नबाट किन आयो?
त्यो त ज्योतिष अनुसार राख्नु भयो होला पापा मम्मीले।
हजुर।
सो हाम्रो घरमा चाहिँ आरआर छ ज्यादा चाहिँ, रत्न हो, रत्न राई पापा हुनुहुन्छ, माइलाको नाम राकेश नै छ, मेरो नाम राजेश, रबिन, चारजना हामी आरमा छौँ।
पाँचजना दाजुभाइ हुनुहुन्छ क्यारे? हजुर।
एन दुईजना छ, नमिता मेरो दिदी, हाम्रो दिदी, अनि ऊ नवीन, अनि एकजना डीबाट आएको छ, डिएस।
हजुर। हजुर। सुरुमा चाहिँ बच्चा बेलाको कुरा नै गरौँ। परिवार सपरिवार त नभनौँ, तर परिवारको तिनजना भनेको बाउ के भन्छ त्यसलाई,
बहुमत।
बहुमत, बहुमत भइसकेको छ यहाँ होइन। त्यो भएर बच्चा बेलाको कुरा गरौँ, एकअर्काको पोल पनि खोलौँ। सानो भाइ अब उहाँ हुनुभयो तपाईँहरूको होइन, त्यो भएर तपाईँबाटै कुराहरू सुन्न चाहन्छु। दाईहरूले कतिको कुट्नुभयो, कतिको काम लगाउनु भयो, भाइ पानीले त, भाइ यो गर त भनेर।
त्यस्तो कुटेको त खै मलाई थाहा भएन होइन, कुट्नु भएन कहिले पनि। काममा त अब सँगै अलि उहाँहरूले गर्नुहुन्थ्यो काम पनि, म कान्छो छोरो भएर होला कमै गरेँ, तर पछि एसएलसी दिने टाइममा चाहिँ मैले काम गरेँ।
हजुर। दुईजना दाईहरूको पोल खोल्नु पर्दा होइन, अब पहिला राजेश दाईको कस्तो खालको हुनुहुन्छ, के छ बानी व्यवहार?
समग्रमा
उहाँले गर्ने अलि रमाइलो खालको बानी व्यवहारहरू के छ?
रमाइलो त अब क्यारिकेचर गर्नुहुन्छ र दोस्रो कुरा उहाँले खाना खानुभएको आफै धुनुहुन्छ, त्यस्तो छ।
अनि उहाँ दाई रबिन दाई
उहाँको खासै त्यस्तो केही उ छैन होइन।
लजाउनुहुन्छ जस्तो चाहिँ लाग्यो है मलाई रबिन दाई।
अनि मुस्कान अलि गर्नुहुन्छ, अनि गीत गाउने उ गर्ने भनिसकेपछि गीतमा अलि कन्सियस भएर गुनगुनाइरहनुहुन्छ, गुनगुनाएर होइन गाउने शैलीले गर्नुहोस् न, गाउनुहोस्, गाउने शैलीले म पक्का रेकर्डिङ गर्दैछु भन्ने कन्सियसले गाउनु भने अनि त्यो गीतमा ज्यान र त्यो तपाईँमा बेसी हुन्छ भन्छु।
बोल्नुभन्दा धेरै गीत गाउँछ, वाक्कै पार्छ गीत गाएर।
तर उहाँ प्र्याक्टिस गर्दा चाहिँ प्रायः गुनगुनाउने त्योमा चाहिँ छ आदत बेसी।
एकदमै धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यसो भए रबिन दाई।
त्यस्तो धेरै त होइन, जब रेकर्डिङको टाइममा चाहिँ अलिकति गुनगुनाइन्छ।
बढी बाहिर नै बस्नुभयो कि नेपालमै हुनुहुन्छ? बाहिर बस्नुभयो क्यारे मलाई जहाँसम्म लाग्छ। हजुर चाहिँ
म बाहिरै हो, बाहिरैतिर धेरै बस्छु।
अहिले पनि स्टिल बाहिरै हो।
कुन कुन कन्ट्रीमा बस्नुहुन्छ?
म चाहिँ दुहा कतार।
उता जाँदा कतिको भेट्नुहुन्छ राजेश दाईले?
उता आएको बेलामा भेट हुन्छ, एउटै स्टेजमा पनि हामीले पर्फर्म गरेका छौँ।
अनि नेपालबाट खानेकुराहरू कहिले काहीँ ल्याइदिनुहुन्छ कि ल्याइदिनुहुन्न तपाईँले?
त्यस्तो
म बोक्दिनँ, मबाट
खासै होइन, खासै त्यस्तो छैन।
मेरो भाइले जाने छैन। अघि दाइले नवीन दाइले भन्नुभयो क्यारिकेचर गर्नुहुन्छ भनेर, अब अलिकति क्यारिकेचर त सुन्नु पऱ्यो होइन, माहौल रमाइलो गराउनु पऱ्यो। राजेश दाइ के छ, कसको जान्छ त अब,
जान्छ, जिस्किरहन्छु म, ज्यादातर फनी छु म, बिन्दास छु। जसको पनि अब
कसको गर्दा हजुरलाई रमाइलो लाग्छ?
हमालजीको रमाइलो लाग्छ, अब शेरबहादुर देउवाको, रामचन्द्र पौडेलको रमाइलो लाग्छ।
दुई तिनवटा त सुन्नै पऱ्यो, उडाउँ न त हामी आज।
उडाउनु त भनौँ
होइन भने तपाईँले इन्टरभ्यू लिइहाल्नु, सरकार ढलिसक्यो। होइन भने राजेश भाइले साह्रै नै मिठो गीत गाउँछ, म त गीत गाउने आउँदा लट पटेर खतमै हुन्छ।
अब राजेश हमाल दाइको
सबैले के भन्छ भने बिहा हुन्छ बिहा हुन्छ, बिहा गरिसके छोराछोरी कहिले हुन्छ यही भन्नुहुन्छ। अब त्यो एक दुई वर्षपछि हुन्छ होला।
51 52 राजेश हमालले छोरा पाउन्न भनेर भन्ने कुरा आइरहेको थियो। अब राजेश पायल राईले चाहिँ बिहे नगरेको गुनासो धेरैजनासँग छ। अनि अब मिडियाहरूमा त अफेयरको कुराहरू नै आइरहेको थियो रेखा थापाजी भनेर, के हो यसमा कुरा मलाई पनि जान्न मन लाग्यो दाइ।
त्यस्तो सम्बन्ध छैन जति तपाईँहरूले लेख्नु भएको छ, बुझ्नु भएको छ या सोच्नु भएको छ, त्यो अत्यन्तै हामीभित्रको सम्बन्ध चाहिँ कलाकारिताभित्रको मात्रै नाता छ।
न्यानो सम्बन्ध छ, सुमधुर छ। यो होइन कि हाम्रो एकदमै उ छैन, तर अब त्यो बिहा चाहिँ को विषयमा चाहिँ हाम्रो एकदमै चाहिँ निर्णय भइसकेको छैन र त्यो हुँदैन पनि। हाम्रो जे जति छ अहिलेलाई यति मात्रै सम्झनु भने कलाकारिताभित्रको सम्बन्ध चाहिँ पक्कै मिठो छ।
हो, तिनजनै दाजुभाइ अविवाहित हुनुहुन्छ क्यारे यहाँ त? के हो, मैले गलत त भनिनँ नि?
उसको भएको हो पहिले, उसलाई हामीले मिडियामा आज सम्पूर्णले थाहा नै पाउनुभयो।
हजुर हजुर।
अब हरेकको जीवन अत्यन्तै सुमधुर बन्छ भन्ने पनि छैन, तर हाम्रो झगडा परेर पनि त्यस्तो उसको सुमधुर बिग्रिएको पनि छैन, एकदमै पेपरको रूपमा पाचुके पनि भएको छैन। ऊ विदेशमै बस्छ, यहाँ आउँदा गीत सङ्गीतमा हामीसँगै हिँड्छ, लागि पनि परिरहेको छ। परिवारबाट त्यस्तो उहाँ ससुरालीको परिवारबाट पनि त्यस्तो नराम्रो छैन, हाम्रो सम्बन्ध अहिले पनि अटुट छ, सुमधुर छ। तर सँगै बस्नु न अफसोस, भाउजू हङकङ बस्नुहुन्छ के अरे, छोरी हामीहरू साथमा हुनुहुन्छ, छोरी हामीसँग बसिरहनु भएको छ।
ए
एकदमै लिखित रूपमा पनि छैन, लो अब पानी बारर पनि छैन, सुमधुर पनि छैन। त्यसको मतलब बिहा चाहिँ भएको उसको चाहिँ हामी दुईजनाको भएको छैन। त्यस्तो त हुने छ नि, अरबाज खानको पनि त बिहा भएर होइन, सलमान छोराछोरी त
हजुरले चाहिँ हो, त्यो कुरा त ठुलो कुरा होइन, मन खुसी हुनु पर्यो, त्यति ठुलो कुरा। हजुरले चाहिँ दाइलाई कुरिराख्नु भएको हो बिहे गर्नलाई कि के हो?
होइन, सायद नजुरेर वा सम्योग नभएर
कोही हुनुहुन्छ कि हुनुहुन्न? सायद जुराउन पण्डितले नजुराइदिनु भएको कि दुईजनाको मन मिलिसकेको छ कि?
होइन, छैन, त्यस्तो मन मिलिसकेको छैन अहिलेसम्म।
दुईजना दाईहरूसँग लजाउनु भएको किन?
अनि लजाउनु पर्ने कुरै छैन यसमा, स्पष्ट हो।
कतिको लजाउनुहुन्छ तपाईँ भनिदिनु, उहाँ कतिको लजाउनुहुन्छ?
खासै त्यस्तो लजाउँदैन
हजुर चाहिँ कम पनि बोल्नुहुन्छ भने जस्तो लाग्यो, गीत मात्रै धेरै गुनगुनाउनुहुन्छ, काममा फोकस हुनुहुन्छ, तर कम पनि बोल्नुहुन्छ कि के छ?
म खासै धेरै बोल्दिनँ।
हजुरलाई के के गर्न मनपर्छ गीत गाउन बाहेक?
त्यस्तो ममा यही गर्छु भन्ने चाहिँ छैन होइन, तर सडनली आउँछ कुनै चिजहरू त्यस्तो, त्यो बेला मैले कामहरू गर्छु, त्यस्तो छ।
हजुर, अहिले त तिनजना दाजुभाइले एउटै गीतलाई एकदम धमाकेदार पाराले ल्याउँदै हुनुहुन्छ क्यारे होइन? त्यो थोरै गुनगुनाउन मिल्छ कि के छ?
मिल्छ। मैले त अहिले ट्युन
अनि हामीले यहाँ राजेश दाईको यो तपाईँकै ह्यान्डराइटिङ हो नि होइन? आज मजाको टिभीबाट राजेश दाईको ह्यान्डराइटिङलाई पब्लिस गर्दैछौँ। हजुर लिनु।
मलाई मात्र होइन क्यारे, हो मलाई मात्र होइन क्यारे, सुख दुःखमा तिमीलाई पनि साथी चाहिन्छ, तिमीलाई पनि साथी चाहिन्छ।
वाउ, लिरिसिस्ट कम्पोजर, अब उहाँ भाइले सिकाइराख्नु भएको छ दाईहरूलाई, कस्तो लागिरहेछ दाईहरूलाई? ए भएन यस्तो उस्तो भनिराख्दा।
होइन, ट्युन को उमा गर्ने हो, त्यो उहाँहरूलाई त्यो ट्युन आइसकेपछि भइ नै हाल्छ, खालि त्यो अब त्यो कुरा हो।
सिकाउँछ नि भाइले सिकाउनु हुँदैन।
राजेश पाइलले पहिलोचोटि कुनै गीत फ्रीमा गाउनु भएको छ भनेर भन्दा के हुन्छ यहाँ? अघि भन्दै हुनुहुन्छ पैसा ल्याएको छैन, त्यही पनि ल ल म एकचोटि गरिदिन्छु भनेर।
यस्तो छ, अब पैसा लिन्न भन्दा पनि लिन त लिन्छ होला, त्यो पैसा डोनेसनमा कहीँ जान्छ, मेरो पकेटमा जाँदैन। कहीँ शिक्षाको लागि, कहीँ गरिबीको लागि, कहीँ उसको लागि। त्यो फाउन्डेसन छ मेरो, राजेश पाल राई फाउन्डेसन।
हजुर
अनि नलिनु पनि सकिन्छ, कान्छा भाइ हो, उसले के भएर
त्यही त, एकअर्कालाई कतिको हेल्प गर्नुहुन्छ, कसरी हेल्प गरिराख्नु भएको छ?
हेल्प गरागर। हामी सबै स्वाभिमान टाइपको छौँ कि उसलाई दा यो पर्यो, यो सहयोग गर्नु पर्यो, यो म अल्मलिएँ भन्ने त्यस्तो आर्थिक रूपमा कहिले मागेको जस्तो पनि लाग्दैन। दाइको पनि आफ्नै व्यवसाय छ, आफ्नै चाहिने पेसा छ, त्यही कारणले उहाँले पनि खै यो भन्ने जस्तो लाग्दैन। अब छैनौँ, तर यदि चाहियो भने त डेफिनेटली मनबाट त्यो सहयोगको भावना त आइ नै हाल्छ नि।
हजुर, बच्चा बेलामा कसरी हुर्किनु भयो तपाईँहरू होइन? एउटा क्वेसन चाहिँ। अनि कस्तो कुनै गेम याद छ? तिनजना दाजुभाइ या पाँचजना दाजुभाइ दिदीबहिनी खेलेको कुनै गेम याद छ?
छ नि, हाम्रोतिर गिर भन्ने गेम हुन्थ्यो खेल्दा, त्यो यो ठ्याक्कै यहाँको हकी जस्तो, हकी टाइपकै हो, त्यस्तो खेल्थ्यो।
गिर्लठी अहिले चाहिँ त्यसलाई चाहिँ हकी रहेछ।
कहिले उहाँ अर्को टिममा, यो कहिले अर्को टिम, अर्को विपक्षीको टिममा, त्यस्तो पनि हुन्थ्यो। कहिले सँगै पनि भइन्थ्यो। फुटबल खेल्न, फुटबल पनि खेलिन्थ्यो, गुच्छा खेलिन्थ्यो, त्यो
गेम गेम भन्थ्यो चाहिँ अर्को सक्स मोजाको त्यो बनाएर त्यो पनि खुब खेलिन्थ्यो।
ए मोजाको फुटबल
हो,
हजुर हजुर,
के भन्छ?
फुटबल होइन, त्यो फुटबल पनि खेलिन्थ्यो त्यो।
फुटबल जस्तै हो, फुटबल जस्तै नै हो त्यो, तर अलि सानो हुन्छ त्यो चाहिँ बल चाहिँ त्यो हो।
हजुर, त्यो
अनि त्यस्तै हो, अलि
भलिबल,
के बिग्रिएको मोजाहरूमा के के कोच्नुहुन्थ्यो? मोजै मोजाको।
कोचेर त्यो होइन कपडा हालेर
कपडै कपडै कपडा
हजुर
त्यसरी पनि गरिन्थ्यो। अर्को फन्नी भनेको उहाँहरू अलि सिनियर अनि कल्पना दिदीहरू उता स्कुल जाँदाखेरि मलाई पनि लिएर जानुहुन्थ्यो। अनि त्यो ढुङ्गो पल्टाउँदाखेरि चाहिँ बाजेले पछि चकचक ओह्रालोमा त झर्छ त्यो, पछि चाहिँ अनि मुगेम्पा बाजेकोमा अनफर्चुनेटली बारीमा पुग्यो त्यो, अनि तिमीहरूले बिगार गऱ्यौ त्यो माथि नै पुऱ्याउ भनेर चाहिँ भन्नुभएको थियो। त्यस्तो हो फन्नी भनेको त्यही हो लगभग।
हजुर हजुर, मैले यहाँबाट सुरु गर्न चाहेँ, कहिले स्कुल पढ्दा या त्यो बच्चा बेलामा केही चोर्नु भएको छ कि छैन?
त्यस्तो चौथी भन्छ नि, चौथीको बेलामा चाहिँ
चोर्न हुने हो त्यो दिन कि के हो?
त्यो काट्ने
काट्नु हुने
ए
त्यो बेला चाहिँ विशेष गरेर काँक्राहरू चाहिँ क्या, त्यो काँक्रा त्यो टाइममा चाहिँ काँक्रा चोरिएको थियो होइन।
खासै एक्ज्याक्टली काँक्रा
त्यतिखेर मलाई थोरै याद छ, बाजे आफ्नै बाजेकोमा चाहिँ चोर्नु गइएको थियो भनौँ न, खानु गइएको थियो त्यो काँक्रा। त्यतिखेर ढेट ढेट हाम्रो आवाज सुने पछाडि चाहिँ बाजेले ढेट ढेट गर्नुभएको थियो क्या। अनि त्यतिखेर के भन्नुभयो भने खुकुरी छैन दाबे मात्र हिँडे भनेर चाहिँ भन्नुभएको थियो। त्यो दाबे भनेको चाहिँ खुकुरी, अब त्यो स्टाइलले चाहिँ त्यतिखेर हामीलाई कराउनु भएको थियो।
दाबे भनेको खुकुरी नै हो, दाब सगडा।
हजुरले चाहिँ के चोर्नु भएको छ?
मैले त्यस्तो केटाकेटीमा त्यति चोरिएन, मागेर चाहिँ लिची तल उमा हाम्रो गाउँदेखि अलि तल लिची र आँप कटहरहरू चाहिँ मागेर खाइयो।
हजुरको के छ? चोरी नै गर्नु भएन कि?
चोरी नै गरिएन, प्रायः चोर्ने काम सकिएन पनि, प्रेममा पनि चोर्न सकिएको छैन। त्यो चिज पनि चोर्ने कामै नराम्रो हो नि होइन।
त्यही भएर अहिलेसम्म कसैको मन पनि नचोरी बस्नु भयो। हुन त चोर्न त चोर्नु भएको छ होला मन, तर उहाँहरू जे होस् तपाईँले मन चोर्नु भएको छ होला,
त्यसमा पनि म एकदम चोरिएको लुटेको छु होला, तर आफूले
यहाँसम्म आइपुगेको छैन, खबर पुगेको छैन या पुगेको पनि खासै काममा बिजी भएर वास्ता भइसकेको छैन।
यताबाट गरेर यताबाट टाइपको सबै चिज लेखान्तलाई म ज्यादा विश्वास गर्छु, किनभने यो जीवनको यो कालखण्डमा आइसक्दा हरेक चिज चाहेको पाउनै पर्छ भन्ने पनि रहँदैन रहेछ। आशा गर्नु, रहर गर्नु या इच्छा गर्नु या उद्देश्य लिनु अर्को ठाउँमा छ, तर उद्देश्य लिएर गरेर मात्रै पनि त्यो चिज हासिल गर्न चाहिँ अत्यन्त कठिन हुँदो रहेछ। त्यो चिजमा म ज्यादातर लुटिएकै छु।
उहाँ तपाईँलाई चाहिँ राजेश पायल राई जुन भाइ हुनुहुन्छ आफ्नो, उहाँको क्यारिकेचर गर्न आउँछ कि आउँदैन? हाउभाउ देखाउन आउँछ कि आउँदैन?
खासै आउँदैन मलाई
यसो ट्राई गर्नुहुन्छ त्यो कसरी बोल्नुहुन्छ?
त्यस्तो, खासै
विल्सनले गर्छ नि
है त्यो बाबु भनेपछि उहाँको स्ट्रेट फरवर्ड हो, एक शब्द बोलिसकेपछि त्यो स्टाइलले है त्यो मैले भने त्यो काम गर्ने मैले भनिसकेको छु भन्नुहुन्छ, त्यो स्टाइलले गराउनुहुन्छ।
दुईजना दाजुभाइको तपाईँ आफैले क्यारिकेचर गर्नु पर्यो भने।
क्यारिकेचर गर्नै पर्दैन, एउटा घटनै छ यो। रबिन म ततमम चल्छ दाजु भने म कतारको कार्यक्रमको लागि गएका थियौँ, अनि श्रेया सोताङ बहिनी हुनुहुन्थ्यो, अनि उसँग बोलिरहने गीत पनि सुन्ने उसको, अनि मैले बोलिदिएर गीत गाइदिँदैछ भन्ने मुखमा त चलाउनु भएको दाइ भन्थ्यो क्या। हाम्रो सबै सेम आवाज उसले भन्थ्यो, तर सेम पनि
ए त्यो कहिलेकाहीँ फोन उहाँलाई आएको फोन तपाईँले उठाउँदाखेरि राजेश भनेर बोलेको त्यस्तो अनुभव छ तपाईँहरूमा? कसैले त्यो
म हाम्रो फोन कसैले कसैको उठाइदिँदैन, मेरो चाहिँ व्यक्तिगत उठाउँदैन।
अलि सानो बेलाको त्यो कुनै मेमोरी?
अच्छा, सानो बेला त त्यस्तो किसिमले पनि भएन, ठुलो भएपछि प्रायः म त फोन छुदिनँ पनि उनीहरूको। तर भन्यो भने अब कोही इनकेस अब नआउँदैछ त्यो टाइप अफ मान्छे पापाकै पऱ्यो भने त उठाइदिनु पऱ्यो, पापाले गरेपछि त ओभियसली पापाको नम्बर देखिन्छ नि उसले, राजेश ए नवीन ए रबिन, तिनचोटि पापै झुकिनुहुन्छ।
हजुर, बच्चा बेलामा घरमा के भनेर बोलाउनुहुन्थ्यो? अरू कुनै नाम छ? तपाईँबाट सुरु गरेँ मैले। तपाईँहरूलाई बोलाउन
त्यस्तो खासै नाम छैन, मेरो ओरिजिनल नाम नै पुकार्नुहुन्थ्यो कहिले, मलाई यादै छैन त्यस्तो।
नाम बिगारेर कहिले बोलाउनु हजुरलाई?
त्यति हुन्न थियो।
कान्छा काजी, कान्छा काजी, कान्छा काजी, कान्छा काजी,
कहिलेकाहीँले
जेठा दाइलाई चाहिँ जेठा काजी भनेर त्यही नै हो, जेठा काजी डिएस दाइलाई चाहिँ अधिकतर नाति काजी भनेर बोलाएको मलाई चाहिँ।
जेठा काजी, नातिकाजी,
नातिकाजी भन्ने चाहिँ हजुरबुवा हजुरआमाले हो क्या?
पापा फुपूहरूले ज्यादा सबैले माया गरेर रहेछ
अनि सबैले त्यो अब छोरा ठाउँमा पहिलो नाति त्यो भएको कारणले
त्यो भनिरहेको। मलाई चाहिँ फेरि फापे पनि मैले श्रद्धेय नातिकाजी दाईसँग यहाँ काम गरेँ, धेरै 8-9 वटा गीत काम गरेँ नातिकाजी भनेपछि। अनि त्यति पनि लाने हाम्रै घरकै दाजुको नाम त बोलाइरहेको जस्तो लाग्ने त्यति बेला।
हजुर, यहाँहरूलाई सोध्न चाहेँ राजेश दाईको बारेमा होइन, राई is king, अब राजेश दाईलाई त्यो ट्याग मिलाएको छ होइन, कतिको खुसी लाग्यो फर्स्टमा त्यो कुराहरू थाहा पाउँदा?
अत्यन्तै।
हजुर, केही भन्नुभयो उहाँलाई तपाईँले? तपाईँको शब्दहरू गयो कि गएन उहाँको लागि?
त्यस्तो भन्दा पनि अब त्यो टाइममा अब जस्तो
जे होस् फर्मल्ली कुरा भएन होइन, तपाईँले चाहिँ के?
होइन, अभियसली अब नेपाली गीत सङ्गीतमा यतिका समयदेखि निरन्तर रूपमा राम्रा गीत सङ्गीत पस्किरहनु भएको छ। त्यो कारणले पनि उहाँलाई त्यो सम्बोधनले वा त्यो नामले पुकारिँदा आफ्नै दाजु भएको कारणले पनि र उहाँ नेपाली गीत सङ्गीतको राम्रो गायक भएको हैसियतले पनि त्यो उपाधि वा त्यो सम्बोधनले सुन्दाखेरि आफूलाई एकदमै गर्व, एकदमै खुसीको अनुभूति भएको थियो।
हजुर, अहिलेको टाइममा हामी जो कोही पनि होइन अलिकति आफ्नै लाइफमा बिजी हुने, परिवारलाई टाइम दिन नपाउने त्यो भइरहेछ होइन, कति कुराहरू आफ्नै दाजुभाइहरूमा पनि सेयर हुन पाउँदैन होला व्यस्तताले गर्दा। दुईवटा दुईवटा क्वेसन चाहिँ एकअर्कालाई सोध्न लगाउँछु मैले, राजेश दाईबाटै सुरु गरेँ मैले।
कसलाई, दाजुलाई कि भाइलाई?
दुईवटालाई पाले पाले।
होइन, यस्तो छ, हाम्रो भेट नभए तापनि कहीँ न कहीँ त्यो समाचार त्यो एक किसिमको के गर्दैछ कहाँ छ भन्ने त अभियसली थाहा नै भइहाल्छ। पापा ल यहाँ पाहुन जानुभएको छ, पापाकोमा कोही मान्छे आउनु भएको छ, त्यस्तो हुन्छ। अहिलेको यो सामाजिक सञ्जालले होला कहीँ न कहीँ उसको स्ट्याटस हेर्दा पनि थाहा हुन्छ। त्यति साह्रो बिरानो छौँ जस्तो लाग्दैन।
तर दुईवटा क्वेसन होइन, अहिलेसम्म थाहा नभएको कुरा र थाहा पाउन मन लागेको उहाँको बारेमा के छ उहाँलाई सोध्नुहोस् पहिला।
दुइटैलाई एउटै क्वेसन छ कि तिमीहरूको लभर छ कि छैन?
ल ल, फर्स्टमा तपाईँबाट आन्सर चाहियो।
छैन छैन
हजुरको के छ?
मेरो अहिले छैन।
हजुर, अर्को क्वेसन
मेरो बिहा नगर्दा पनि तिमीहरूको बिहा गर्दा हुन्छ, कहिले गर्ने?
तपाईँबाटै जवाब चाहियो।
मेरो छैन
जाओस् त।
जाओस् जाओस्, छैन भाइ, बिहे पनि नगर्ने सोच।
छैन मेरो त्यस्तो मतलब अहिले त्यस्तो छैन अब होइन, म परदेशतिर बसेको छु, त्यसैमा अब परदेशको लाइफमा अलिकति व्यस्त छु, त्यो भएको कारणले।
हजुर, तपाईँ
होइन, अब समयपछि हुन्छ होला, अहिले योजना छैन।
कति छोटो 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 उत्तर देऊ भन्नुभएको थियो क्या होइन भन्नाले त्यो स्कुलमा पढ्दा हुन्छ नि छोटो आन्सर लङ आन्सर भनेर हुन्छ नि, त्यस्तै भयो सर्ट आन्सरहरू आइरहेछ होइन।
केही भएन। ओके।
अब तपाईँले उहाँलाई दुईवटा क्वेसन सोध्नुहोस्,
मैले
जे सोध्न मन छ मनको कुरा,
होइन, त्यस्तो सबै नै कुराहरू त भइ नै रहेछ लगभग लगभग औपचारिक अनौपचारिक।
तर पनि होइन अब एउटा फर्मल नभएर इन्फर्मल्ली हुन्छ नि।
फर्मल्ली अब इन्फर्मल्ली चाहिँ अब दाइले अब बिहे हो समग्रमा त सबैले फ्यामिलीमा उठेको त्यही नै गर्नुभए हुन्छ भन्ने सुझाव र क्वेसन पनि हो।
बिहा नगर्ने भनेकै छैन। हाम्रो परिवारको गेट टुगेदरमा कान्छा छोरा भएको कारणले पनि उसले सुनिरहेको छ पटकको पटक, फेरि एकपटक होइन। हामी जति बेला पापा मम्मीसँग बस्छौँ, फ्यामिलीसँग बस्छौँ, अब ज्यादातर बाबा मम्मीको सबभन्दा ज्यादा क्वेसन फोनमा हेलो भन्दा त्यही क्वेसन। मैले अब गर्छु भनेको छु, तर ठ्याक्कै ठोकाका साथ भन्न सकेको छैन र ठोका गर्न पनि नसकिने रहेछ विवाह भाग्य भन्ने चिजहरू। त्यो कारणले यो 2 वर्षभित्रमा चाहिँ पक्कै परिवारलाई खुसी, आम शुभचिन्तकहरूलाई खुसी चाहिँ दिलाउने कोसिस गर्छु। 2 वर्षभित्रमा बिहा हुन्छ पक्कै।
हजुर, अहिले जुन गीत हामी स्टुडियोमै छौँ र यही गीतको बारेमा कुरा गरौँ होइन, कसरी सोच आयो तिनजनाले सँगै गाउँ भनेर? एउटा हुन त तपाईँ पनि बिजी, कन्सर्टबाट कहिले आउनुभयो मैले सोध्न पनि पाएको छैन, कहिले आउनुभयो नेपाल?
म हिजो आएको, सो मेरो दुबईमा थियो प्रोग्राम, सो सकेर हिजो आएको र हिजो ऊ एयरपोर्टमा लिन आएको थिएँ।
हजुर।
सो भोलिलाई हामीले टेक राखेका छौँ भने यो सरप्राइज प्याकेज हो मेरो लागि। मलाई थाहा थिएन कि हामी तिनजना गाउँदैछौँ, यस्तो गीत छ, कसले गरेको सङ्गीत, कसले शब्द गरेको, यहाँहरू थाहा भयो। कान्छा भाइ राई नवीनले गरे रहेछ।
वा।
आएँ, सदा चाहिँ नै सिकेँ, गरेँ, गाएँ र मेरो पार्ट गाइसकेको छु, उनीहरूले आधा आधा सकेको छ। गीत अत्यन्त राम्रो बनेको छ, म कदापि भन्दिनँ, तर मेहनत गरेका छौँ, यो चाहिँ बारम्बार भन्छु। राम्रो नराम्रो भन्ने अधिकार सिर्फ आम श्रोताहरूमा छ। आम श्रोताहरूलाई हामी चाँडै यो उहाँहरूको सामु उहाँहरूको अधिकारको लागि छोडिदिन्छौँ। हामीले सिर्फ एक किसिमको श्रम गरेका छौँ, उसले सिर्जना गरेको छ, त्यो सिर्जनालाई मैले थोरै कलर पेन्टिङ गरिदिएको छु।
हजुरले चाहिँ अब सरप्राइज नै दिनुभएछ होइन, कहिलेदेखि प्लान बनाउनु भएको थियो? दुईजना दाजुभाइबिच सल्लाह भएको थियो कि थिएन?
थोरै चाहिँ सल्लाह भएको थियो र यस्तै कोही मैले इन्टरभ्यूमा पनि तपाईँहरूको सँगै दाजुभाइको आवाज सुन्न सकिन्छ भन्ने क्वेसनको पनि मैले सामना गरेको हुनाले त्यहाँबाट कन्सेप्ट चाहिँ सुरुवात भएको। ए ठिक छ, हामी गाइरहेछौँ, एक सिङ्गल सिङ्गल गाइरहेछौँ, हामी दाजुभाइ पनि गरौँ त भन्ने सोच चाहिँ त्यहाँबाट भयो कन्सेप्ट चाहिँ। अनि त्यसपछि ल अनि मैले आफैले लेखेको शब्दहरू थियो, कस्तो गर्दा ठिक हुन्छ के गर्ने भन्ने कुरा भएपछि यो चाहिँ एउटा कन्भिन्सिङ सङ छ कि मलाई मात्र होइन क्यारे सुख दुःखमा तिमीलाई पनि साथी चाहिन्छ भनेपछि मलाई समग्र आम मान्छेलाई मानिसलाई कुनै न कुनै रूपमा असल साथीको असल मान्छेको साथ सहयोग चाहिन्छ भन्ने भावको गीत नै उपयुक्त ठानेर मैले यो गीत हामी गरौँ त भन्ने हिसाबले मैले गरेको छु, कोसिस गरेको छु।
हजुर।
अब हेरौँ।
राजेश दाईलाई त झन् अब कति वेट गर्नुपर्छ होला एउटा गीत, राजेशजी यो गीत 3-4 महिना त्यो टाइम छ होला होइन। यो व्यस्तताका बावजुद होइन परिवारलाई चाहिँ कतिको टाइम दिनुभएको छ मम्मी पापाहरूलाई?
उहाँहरू युके बस्नुहुन्छ अनि म युके कन्सर्टको सिलसिलामा गएँ भने त डेफिनेटली म आयोजकहरूलाई होटलभन्दा मलाई बरु घरमै सुविधा हुन्छ भन्छु। त्यहाँ पनि परिवार धेरै हुन्छ, भिनाजु हुनुहुन्छ, दाइको छोराछोरी हुन्छ, भान्जा हुनुहुन्छ, पापा मम्मी हुनुहुन्छ। अनि बरु ठिक छ, कहीँ न कहीँ सिर्जना बहिनी छिन् त्यहीँ नजिक छिमेकी छ, सो त्यहाँ जान्छु। या अर्को स्टेट पऱ्यो, अर्को ठाउँ पऱ्यो भने त्यसरी नै म मेरो अब योगतिर पनि बहिनी सुजता छ, यता स्विङ र नानी बहिनी कल्पनाहरू छ, सबैतिर आफ्नै छ। त्यो कारणले जहाँ जाँदा पनि आयोजकहरू म खुसी, होटलको कमसेकम खर्च बच्छ भन्नुहुन्छ। अब भेट्छु हरदम दिदीसँग ज्यादातर मेरो कुरा हुन्छ, भाइबरमा कुरा हुन्छ। अनि त्यही नै टाइम दिने भनेको बोल्ने मात्र हो, फिजिकल्ली भेट्ने अब चान्सेस भएन, अब त्यत्रो टाढो। र ऊ पनि कतारमा कन्सर्टमा हुँदा आउने जाने, अनि यस्तै छ। दिन्छु हरदम, कोसिस गर्छु, कोसिस मात्र हो, मसँगै टाइम छैन।
हजुर। सिङ्गरहरूमा एकदमै टप लिस्टमै पर्नुहुन्छ होइन, अब धेरैजनाले माया गर्नुभएको छ। सेलिब्रेटी हुँदाखेरिको कहिलेकाहीँ गाह्रो कुराहरू चाहिँ के रहेछ? त्यो फ्रिली हिँड्न नपाउने छ कि के छ, कि पब्लिकमा जान अति नै बढी रुचाउनुहुन्छ कि के छ?
म त अत्यन्त सिम्पल खालको सेलिब्रेटी परेँ, मान्छे परेँ। म कहिले आफूलाई सुपरस्टार हुँ भन्ने जस्तो कहिले मनमा पनि आएन। चाहे परिवारमा भेट्दा बरु उनीहरूले भन्छ you know him, हाम्रो मामा हो, दादा हो, सुपरस्टार नेपाल भन्छ। पर्दैन, मामा नै चिनाइँदा ठिक हुन्छ, उनीहरूले आफैले जानेर भन्नुहुन्छ। कोही अब विदेशमा बस्छ, यहाँ बस्दा पनि म सिम्पली नै छु। तर अब त्यही त एउटा घाटा भनेको चाहिँ चाडपर्वमा घाटा हुन्छ। चाड हाम्रो चाहिँ एउटा मात्र दिदी हो, युके बस्नुहुन्छ। यसले त सायद निकै वर्ष होला आफ्नै स्वयं दिदीको टिका नलागेको। मैले चाहिँ बरु युके जान्छु, पाइरहेको छु। कहिले अमेरिका जाँदा पनि बहिनीहरू छ, मन्जु बहिनी छ, दिपा बहिनी छ, दुइटासँग मनाइन्छ। त्यो पनि कहिलेकाहीँ कुन अब कहिलेकाहीँ टाढो स्टेट पऱ्यो भने त्यो पनि भ्याइँदैन, न्युयोर्क परेर बाल्टिमोर पऱ्यो भने भ्याउने हो। अनि कहिलेकाहीँ चाहिँ टिकाको दिन परेर हुन्छ, आफू चाहिँ फ्लाइटमा उडिरहेको हुन्छ कि। अनि त्यो बेला चाहिँ यसो धरतीमा हेरेर आज त टिकाको दिन हो या देउसिरे खेल्ने दिन हो, मान्छेहरू मादल बजाएर टिका लगाएर एकदम रमाइलो गर्दछ। म आफू आफ्नो गन्तव्यको लागि उडिरहेको छु, त्यो पनि मेरै कामको लागि हो। कन्सर्ट्स भन्नु मेरै लागि हो, नेपाली गीत सङ्गीतको लागि हो। अनि तर दुःख मान्दै मान्दै जब म इमिग्रेसनमा ओर्लेर पुग्छु र आयोजकहरूले फुलमाला लिएर एकदमै स्वागत गर्नको लागि खता लिएर बस्नुहुन्छ, अनि म सम्झन्छु यो मेरो परिवार हो, यत्तिकै लागि जन्मेको हुँ बिर्सिन्छ।
दुःख सबै बिर्सिनुहुन्छ। बच्चा बेलामा याद छ भैलो देउसी भैलो खेल्न गएको दाजुभाइ?
एकदम हामीहरू सँगै सँगै जान्थ्यौँ। हामीहरू भट्टाउनेमा पनि अगाडि थियौँ। जेजी काका हुनुहुन्थ्यो, जेजी काकाले भत्त्याउनुहुन्थ्यो अलि। अब बुढापाकामा मिलाम्पा बाजे हुनुहुन्थ्यो, मिलाम्पा तुप्पा पनि भन्छ के अरे, मिलाम्पा बाजेको पछाडि पछाडि पनि लाग्यो। हामी सुरेश, विदेश, श्रीराम बाजे, हाम्रो नाटक ग्रुप थियो। अनि त्यो हामीहरू सुजता बहिनी, कल्पना, माथि तारामा बज्यूको छोरीहरू, फुपूहरूको नाम भुलेँ मैले, सन्तोषी हो, सिजन इन इजरायल, अहिले इजरायलमा हुनुहुन्छ के अरे।
सन्तोषी
सो उहाँहरूसँग हामी नाटक गर्थ्यौँ। जेजी काकाले नयाँ गाना हामी तिन गाउनेमा चाहिँ रबिन दाई, म
तिनजना।
म गाउँदिनँ थिएँ
र होइन उठ्याउँदैन,
ए हजुर,
त्यतिखेर, म सानै थिएँ।
जेजी काका हुनुहुन्थ्यो।
ए हजुर,
अनि यताउता उ गर्ने, सुरेश दाई हुन्थ्यो, यसो पैसा सैसा राख्ने उ गर्ने। अनि त्यो पैसाले चाहिँ तल दिफा खोला थियो, तल पिकनिकहरू गर्थ्यौँ, यस्तै यस्तै।
हजुर। रबिन दाईलाई हजुर धेरै भयो होला, किनकि अब यता पनि उता
त्यो त्यति बेलाको समय। अहिले त ठुलो भएपछि चान्स अलि चान्स छैन। म जब मेरो चाहिँ दसैँ तिहार, ह्याप्पी न्यु इयर, अङ्ग्रेजीको न्यु इयर, नेपालीको न्यु इयर, लोसार अनि यस्तो चाडहरू चाहिँ प्रायः विदेशमा बित्छ।
हजुर कन्सर्टमै बित्छ, आफ्नो फ्यानहरूसँगै बित्छ।
कञ्चन हो
हजुर, दाइलाई सोध्न चाहिँ कतिको एकदम त्यो कन्सियस हुनुहुन्थ्यो आफ्नो पर्सनालिटीमा, कति कति त्यो ऐना हेरिराख्नु पर्थ्यो राजेश?
हो हो।
खासै त्यस्तो देखिए
लुगाहरू कतिको किन्दिनँ भन्नुहुन्थ्यो फ्यामिलीमा सानो हुँदा?
हाम्रो त एउटै ड्रेस,
त्यस्तो पनि खासै याद छैन हौ।
तिनजनाले एउटै,
तिन चारजनाले बुवाले
हो हो,
चारजना।
प्यान्ट पनि त्यही जङ्गली प्यान्ट,
दसैँमा सिलाउनु पर्ने छेकेर अनि त्यही नै हुन्थ्यो।
सेतो सर्ट, हरियो प्यान्ट है, फेरि तिनैजनाले एउटै जुत्ता एउटै
किन भने
है
हो,
कहिलेकाहीँ साटिन्थ्यो कि साटिन्थेन?
यसको र यसको र यसको र मेरो चाहिँ साटिन्थ्यो होइन।
मेरो त सानो भएर साटिएन।
त्यो पुरानो फोटो त भर्खर मैले अस्ति भेटाएर अपलोड पनि गरेको छु कि।
अनि मलाई यसको चाहिँ फेरि नयाँ हुने क्या अलि के भएर अलि टिपटप टाइपको थियो कि क्या त्यो त्यति बेला पनि। म अनि मैले त्यो लगाइदिने, मेरो चाहिँ थोत्रो भइहाल्ने अलि क्या, म अलि चलाक टाइपको होइन, नयाँ लगाइदिइहाल्ने, यसको पुरानै भइहाल्ने।
मेरो सार थियो, मेरो सार थियो, मलाई थाहा छैन।
थाहा होला अहिले समय
ल अब अहिले थाहा पाउनु भयो। अहिले त अब अहिले त उहाँको त प्यान्ट पनि च्यातिएछ होइन, के हो यसो भाइलाई दया गर्नु पर्यो।
किन पुरानो हुन्थ्यो भनेर अहिले थाहा पायो।
अब
अब उसको स्टाइल हो, आफै च्यातेको होला उसले।
यो ग्रन्स लगाइरहेको छु मैले। अब तपाईँले यो भन्नुभयो, यो स्टाइल अहिलेको।
फोटो पनि नयाँ, त्यो पुरानो फोटो अपलोड गरेँ भनेर भन्नुभयो होइन, त्यो बच्चा बेलाको मेमोरीहरू चाहिँ त्यो दिनहरू अहिले पनि जिउन पाए हुन्थ्यो जस्तो पनि लाग्छ होला नि त दाजुभाइहरूसँगै।
त्यो त अब मतलब त्यो फोटो अपलोड गरेँ भन्दा चाहिँ जुन कपडा चेन्ज गर्ने भन्ने कुरामा आएर त्यो करिब त्यही हुनुपर्छ।
एउटै लुगा थियो त्यो फोटोमा पनि, एउटै कलरको लुगा थियो।
त्यही भएर त्यो करिब धेरै वर्ष भयो मैले पनि भेटेर चाहिँ अपलोड गरेको हो होइन। धेरै मान्छेहरू अब हामी तिनजना अनि दिदी एकजना अङ्कल हुनुहुन्थ्यो, दिवस अङ्कल चाहिँ खसिसक्नु भयो होइन। अनि त्यही फोटो अपलोड चिन्नुहोस् भनेर मैले अपलोड गरेको थिएँ।
हजुर, अति नै रमाइलो तिनजनै होइन, झन् बच्चा बेलाको कुरा सुन्दा त हामीलाई पनि एकदम रमाइलो लाग्यो र तिनजनाले जसरी काम गर्नुभएको छ एकदमै धेरै जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूको माया पाउँछ भन्ने हामीलाई आशा छ। Thank you so much तिनैजनालाई।
धन्यवाद
लास्टमा चाहिँ मैले राजेश दाईलाई एउटा जसको हुन्छ क्यारिकेचर चाहिँ गरिदिन लगाउँछु।
रामचन्द्र पौडेलले बोल्नु भने चाहिँ होइन के भन्छ भनेदेखिलाई यस्तै छ, दाजुभाइ तिनजनाको इन्टरभ्यू सुनेर म पनि मक्खै परेँ, साह्रै रमाइलो रहेछ फ्यामिली।
हस् हस्, thank you so much.
Thank you, thank you.
धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।